म आउँदैछु।
फेरि माटोको आड लाग्यो भने जम्छ है।
यो अलि माथि गर्नु।
हेर्नु त मैले हेरेकै छैन हस्पिटलको।
जलउत्पन्न बागलुङ जलउत्पन्न डिभिजन कार्यालयबाट चाहिँ टेन्डर प्रक्रिया भएर अनि चाहिँ जो यो समानान्तर बिएनले यो 6 करोड 29 लाख रुपियाँमा 6 करोड 26 लाख 5,922 रुपियाँमा चाहिँ यो सम्झौता गरेर काम सुरु गरेको छ। यो काम सुरु गरेको तपाईँको चाहिँ यो मङ्गलघाट एरियामा 180 मिटर यो रिटेनिङ वाल आरआर मेसिनरी वालको चाहिँ काम सुरु भएको छ भने अनि 120 17 मिटर चाहिँ कालीपुल जुन ट्राफिक कार्यालयको पछाडिपट्टि सुरु भएको छ र आरसिसीको चाहिँ यो कालीगण्डकीको दोभान म्याग्दी र कालीको दोभानमा आरसिसी 100 मिटर चाहिँ आरसिसीको वालको चाहिँ काम सुरु भएको छ। यो म्याग्दी खोलाको जुन एरिया जुन बाढीको चाहिँ खोला बढेर चाहिँ यो बजारलाई चाहिँ क्षति पुर्याउने भएको हिसाबले हेभी खालको चाहिँ यो आरआर मेसिनरी वाल चाहिँ 4 मिटर 10 सेन्टिमिटरको चाहिँ चौडाइ र 6 मिटरको हाइटको चाहिँ यो स्ट्रक्चर बन्दैछ। यसले गर्दाखेरि बाटो पनि फराकिलो हुने र खोलालाई पनि सेफमा लाने र बजार बस्ने तरिकाले यहाँ भएको छ भने घाटमा पनि काली खोलाको रिटेनिङ वाल जुन बनाउँदैछौँ त्यसले गर्दाखेरि बाटो पनि चौडाइ गर्ने र बजारलाई विकल्पको सहित बजारमा ठुलो ठुला गाडीहरू हिँड्दाखेरि अप्ठ्यारो हुने भएकोले त्यो जुन वाल चाहिँ कम्प्लिट भएपछि त्यो जुन बाटो पनि तल्लो विकल्पको बाटो बनिन्छ र ठुल्ठुला हेभी गाडीहरू बढ्नको लागि चाहिँ अहिले चाहिँ यो काम सुरु गरेको छ। लगभग 200 जना चाहिँ जनशक्ति हामीले प्रयोग गरेका छौँ। यो टेन्डर चाहिँ तपाईँ एक वर्षको कन्ट्र्याक्ट हो, तर हामी असार मसान्तमा सकेसम्म चाहिँ बजेटको अभाव भएन भने र लाइन लेभलको सबै कुरा चाहिँ प्राविधिकहरूले चाहिँ व्यवस्थापन गरिदिनु भयो भने हामीले असार मसान्तमै चाहिँ सक्ने तरिकाले चाहिँ लागेको छ।